यति बेला गायिका ज्योति मगरको केही दिन अघिको फेसबुक स्ट्याटसको चर्चा भइरहेको छ। मनमा लागेको कुरा लेखिहाल्ने गायिका मगरको बानी नयाँ होइन, तर केही दिन अघिको पोस्ट भने अघि पछि भन्दा भिन्न थियो। उनले पछिल्लो पोस्टमा घरेलु हिंसा बारेको संवेदनशील स्ट्याटस पोस्ट गरेकी थिइन्। यो स्ट्याटस पोस्ट भएको केही समयमा उनले यसलाई डिलिट गरिन्। उनले डिलिट गर्दासम्म यो स्ट्याटसको स्क्रिनसट भाइरल भइसकेको थियो। उनले लेखेकी थिइन्, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनेटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बर्र आँसु झारिन्। उनको रगताम्मे अनुहार, आँखा र मुखभरि निलडाम घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगे भनिन्। उनले अघि लेखेकी थिइन्, उनलाई मैले स्ट्रङ हुन र मुभ अन गर्न भने, तर मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्ष अघि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाहरूको हालत के होला? उनले ती चर्चित गायिका को हुन् भन्ने बारेमा खुलाएकी छैनन्। यो स्ट्याटसपछि मगरलाई ती पीडित गायिकाको नाम खुलाउन भनिरहेका छन्। उनको स्ट्याटसमा सामाजिक सञ्जाल प्रयोगकर्ताले अहिले चलेका केही गायिकाको नाम समेत लेखेका छन्। स्ट्याटस किन हटाएको भनेर सोधिएको प्रश्नमा ज्योतिले केही मिडियासँग भनेकी छन्, अर्काको प्राइभेट कुरा किन राख्नु भनेर हटाए। ज्योतिले अहिले आएर यो प्रश्नोक्ति दिए पनि ती चर्चित गायिकाको नाम खुलाउन फ्यानहरूले आग्रह गरिरहेका छन्।